नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता एवं विश्लेषक बालकृष्ण न्यौपानेसँग हामी संवाद गर्दैछौँ। यदाकदा सामाजिक सञ्जाल र युट्युबहरूमा देखिन थालेको छ कि प्रचण्डले राजा फर्काउन थाले। बालकृष्ण न्यौपानेको तस्बिर र बालकृष्ण न्यौपानेको भनाइ पनि त्यही हो कि भन्ने तरिकाले आउन थालेको छ। वास्तविकता के हो? के प्रचण्डको टेकेसो टेकेर बालकृष्ण न्यौपानेहरू राजा फर्काउन खोज्नु भएको हो? हिजो केपी शर्मा ओलीले परमादेशबाट मिल्काइँदा दरबारको नाकैमा आमसभा गर्दा पनि राजा चाहिन्छ भन्ने शक्तिहरू यस्तै हौसिएर केपी ओलीले राजीनामा दिइसकेपछि राजा ल्याइदिन्छन् भनेर बडो आशा गरेका थिए। अहिले पनि प्रचण्ड जुन अवस्थामा पुगेका छन्, जुन अल्पमतमा परेका छन्, प्रचण्डले राजा ल्याइदिन्छन् भन्ने भाष्य निर्माण भएको छ। त्यसमा पनि राजा चाहिन्छ भन्ने राजावादी शक्तिहरू अग्रपङ्क्तिमा छन्। किन हिजो केपी ओलीको भरोसा आज प्रचण्डको भरोसा राजा ल्याउन? के राजावादीहरूलाई त्यो आत्मबल घटेको हो, आफैले ल्याउन सक्ने अवस्था नभएको होइन भने यसरी राजा ल्याउँछौँ भनेर बोल्ने अभियन्ताहरू युट्युब फेसबुकमा किन यसरी देखिन थाल्नु भएको छ? वास्तविकता के हो? के प्रचण्ड राजा ल्याउँदैछन्? किन प्रचण्डले अल्पमतमा पर्दा पनि राजीनामा दिएनन् र विश्वासको मतका लागि तयार भए आफूसँग यति मत छ भन्ने जान्दा जान्दै? कानुनी रूपमा केपी ओली प्रधानमन्त्री हुन सक्छन् या सक्दैनन्? के हो नेपालको राजनीति? आजको चुरो कुरोको चुरो बहसमा बालकृष्ण न्यौपानेसँग हामी यी सम्पूर्ण कुराको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईहरूलाई आफैले राजा फर्काउन सकिन्छ भन्ने विश्वास र आत्मबल नभएको हो। यसको म उदाहरण, केपी ओली परमादेशबाट मिल्काइँदा जब नारायण हिटीको नाकैमा उनले आमसभा गरे, राजावादी शक्तिहरू यति चार हात उफ्रेको देखियो, राष्ट्रिय झन्डासहित केपी ओलीले राजा ल्याइदिन्छन् भनेर त्यही जुलुसमा गए, त्यही सभामा गए, लास्टमा माछो माछो भ्यागुतो भयो। अहिले पनि प्रचण्ड जुन अवस्थामा अल्पमतमा परेका छन् र उनले 28 गते विश्वासको मत लिने र विश्वासको मत मार्फत नै बाहिरिने भनेर सार्वजनिक गरे, फेरि राजा चाहिन्छ भन्ने शक्तिहरू सामाजिक सञ्जाल, युट्युब, सार्वजनिक फोरम जताततै प्रचण्डले राजा ल्याइदिन लाए भनेर फेरि उफ्रेको उफ्रै छन्। तपाईहरूलाई आफैले राजा ल्याउन सकिन्छ भन्ने आत्मविश्वास घटेको हो अथवा धमिलो पानीमा माछा मार्न खोज्नु भयो? मैले यहाँबाट सुरुवात गरेँ।
अब के हो भने राजा नेपालीले हटाएका होइनन्,
हजुर,
विदेशी षड्यन्त्रमा राजा परे र जब नेपालीले राजा हटाएको होइन भने राजा नेपालीले ल्याएर ल्याइँदैनन्, जसले हटायो त्यसैले ल्याउनुपर्छ। र अब हामी चाहिँ के गर्दैछौँ भने यो 62-63 सालबाट आएको संरचना पूर्ण रूपमा असफल भयो। त्यसका लागि कसैलाई उचाल्छौँ, कसैलाई थेचार्छौँ, फेरि अर्को बेलामा अर्कालाई उचाल्छौँ, अर्का बेलामा थेतार्छौँ। यो क्रम चालु छ, यो क्रम चल्छ। अहिलेसम्म यो व्यवस्थालाई हामीहरूले चान्चुन पत्रु बनायौँ। उनीहरू आफै भन्न थाले अब यो व्यवस्था हुँदैन, अब हामीहरूले संविधान संशोधन गर्नुपर्छ भनेर। त्यो हाम्रो काम हो। जबसम्म यो व्यवस्था पत्रु हुँदैन, काम लाग्दैन, नेपाली जनताले अब यसमा विश्वास मार्छन्, त्यसपछि मात्रै राजा आउने सम्भावना बढ्छ।
प्रचण्डले ल्याइदिने चाहिँ होइन है?
होइन होइन, अब यो ठिकै छ, होइन
त्यसरी किन बोले त राजावादीहरू? म नामै दिन सक्छु, तपाईँसँगै अभियानमा जोडिएका मान्छेहरू पनि सेना हाई अलर्टमा प्रचण्डले राजा ल्याउन थाले, प्रचण्डले राजासँग भेटे, प्रचण्ड राजाको शरणमा।
मैले देख्दिनँ, म यो विश्वास गर्दिनँ।
हेर्नुहोस् त
प्रचण्ड कसको खेताला हो, त्यसैको काम गर्छ।
कसको खेताला हो भन्नु त?
यो इन्डो पश्चिमाको खेताला हो। तपाईँकै रुकुम रोल्पामा सुरुङ युद्ध खन्दा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध खनौँ भनौँ, त्यसैको एजेन्डा छ नि, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद। अब अहिले भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद जबसम्म एक ठाउँमा बसिरहेको छ इन्डो पश्चिमा, यो अहिलेको व्यवस्था अथवा यो प्रचण्ड अथवा यो 12 बुँदे सम्झौता भनेको इन्डो पश्चिमाको जोइन्ट भेन्चर हो। जबसम्म इन्डो र पश्चिमा अलग हुँदैन, यो नेपालमा यो व्यवस्था जाँदैन।
त्यसो भए अहिले प्रचण्डको सरकार कसको कारण ढल्यो? इन्डो, पश्चिमा, उत्तर त होइन पक्कै पनि।
यो त पश्चिमा, अब अहिले चाहिँ यसले अलिकति सङ्केत के देखाउँदैछ भने इन्डो र पश्चिमा आफैमा विवाद गर्न थालेका हुन् कि, उनीहरूको बिचमा सम्बन्ध चाहिँ टाढा हुन थालेको हो कि। र अहिलेको यो घटनाक्रम हेर्दा यहाँ शुद्ध पश्चिमा छ अरे
त्यसो भए एकैछिन म यहाँलाई रोकेँ। यो संविधान यो 12 बुँदे इन्डो पश्चिमा मार्फत आएको, आज यो जोगाउन कसले खोज्छ?
हो आगो। इन्डो र पश्चिमाले नै खोज्छ, तर उनीहरू एक ठाउँ हुन्जेली।
ल ठिक छ, अहिले इन्डो छैन, पश्चिमाले मात्रै जोगाउन खोजेको छ यहाँको भाषा,
अहिले पश्चिमाले भन्थे जो होइन, इन्डो पनि अहिले निर्णयमा पुगिसकेको छैन,
तर पश्चिमा धेरै यो जोगाउन खोज्छ।
यो जोगाउन राखिरहेको छ पश्चिमा,
तपाईँले भनेअनुसार इन्डो पश्चिमाले यो जोगाउन खोजिरहेछ,
मतलब इन्डो अलिक कममा छ अहिले, जोगाउन खोजेको छैन, पुरै लागेको छ।
पश्चिमा चाहिँ पुरै लागेको छ। भनेपछि के
र अहिलेको यो जुन अहिले छ नि यो प्रचण्डको अथवा केपी शर्मा ओली र शेरबहादुरको जोइन्ट भेन्चर भनेको यो पश्चिमा जोइन्ट भेन्चर हो,
शेरबहादुरको पश्चिमा हो? ल ठिक छ। अब यहाँले यति भनिसकेपछि प्रचण्डले हिजो मात्रै माधव कुमार नेपालसँग भेट गरे, हिजो मात्रै प्रचण्डले साना जो दलले समर्थन गरेका छन् उनीहरूसँग भेट गरे। एकदमै विश्वस्त स्रोतले भनेअनुसार प्रचण्डले ओली र देउबाको गठबन्धन रहस्यमय छ भने छ, मान्नुहुन्छ? सुन्नुहोस्, रहस्यमय छ यो गठबन्धन। यो वर्तमान संविधान 2072 12 बुँदे र 62-63 को आन्दोलनले प्राप्त गरेको उपलब्धि भत्काउनका लागि यो गठबन्धन बने। प्रष्ट प्रचण्डले माधव नेपालसँग उभिएर भनेको कुरा यही हो। अब तपाईँले भन्नुभयो तपाईँ जस्तै राजा चाहिन्छ भन्नेहरूले भन्छन् कि शेरबहादुर र केपी ओलीको गठबन्धन पश्चिमाले बनाइदिएको हो। अब है प्रचण्डले यो परिवर्तन फाल्ने खेल भयो केपी र शेरबहादुर मार्फत भनिरहेछन्। 47 सालको संविधान बिउत नलागे शेरबहादुर र केपी ओलीले भनेर आरोप लगाइरहेछन्। केपी ओली र शेरबहादुर गणतन्त्र संस्थागत गर्न र यो प्राप्त उपलब्धि जोगाउन हामी लागेका छौँ भनिरहेछन्। तपाईँहरू यो आरोप लगाइरहनु भएको छ। नेपाली जनतालाई तपाईँ सबै मिलेर मूर्ख बनाउन खोजे हो?
होइन।
ल भनिदिनुहोस्। त्यसो भने तपाईँले भनेको कुरा कहाँ मिल्छ, प्रचण्डले भनेको कहाँ मिल्छ, शेरबहादुर र ओलीले भनेको कहाँ मिल्छ?
हामीहरूले अब यो कस्तो हो भन्दा कसैले भने यो हामीहरूले उल्लु बनाएका होइन।
जनतालाई उल्लु बनाउने मात्रै भयो नि। ल भन्नुहोस्।
अघि मैले उल्लु कहाँबाट भने भने रोल्पाको सुरुङ युद्धबाट भने नेपाली जनता उल्लु 17,000, त्यसमध्ये पनि रोल्पाका मगर भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा सुरुङ युद्ध लडौँ, देशको राष्ट्रियता खतरामा छ भनेर 17,000 युवा मरे। तर हो रहेछ के त? त्यही भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद रहेछ, त्यो कहाँ गयो अहिले सुरुङ युद्ध? अब यी दुईजनाको बिचमा केपी र शेरबहादुरले पश्चिमाले बनाएको अब
अब मैले भने नि शेरबहादुर पश्चिमाले बनाएको भन्नुभयो होइन तपाईँले? ल पश्चिमाले बनाएको भने त उनीहरू यो संविधान जोगाउनु पर्ने हो नि।
जो
यही जनयुद्धको नेतृत्व गरेका, यही परिवर्तनको एउटा गिरिजाप्रसाद र एउटा प्रचण्ड हुन्। यी दुईटा मध्ये प्रचण्ड आज पनि जीवित छन्। उनले भन्छन् यो संविधानमाथि शेरबहादुर र केपी ओलीले चाहिँ षड्यन्त्र गर्न थाले, 47को संविधान बिउताउन थाले। 47 तपाईँहरूको माग त 47को संविधान हो नि। 47को संविधान भनेको राजा र हिन्दू राष्ट्र हो नि। प्रचण्डको आरोप ओली र देउबामाथि त्यो छ। ओली र देउबा भन्छन् प्रचण्ड ओली र देउबाले चाहिँ हामी यो गणतन्त्र संस्थागत गर्न र यो व्यवस्था जोगाउनका लागि एक ठाउँमा आएका हौँ भन्छन्। तपाईँहरू भन्नुहुन्छ प्रचण्डले चाहिँ राजासँग भेट गर्न थाले, यो परिवर्तन फाल्न थाले, शेरबहादुर र ओलीलाई पश्चिमाले मिलायो। अनि कहाँ के हो के सर यो?
होइन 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 होइन, मैले भनेको छैन। पुष्पकमल दाहाल, शेरबहादुर र केपी शर्मा ओलीले 47 सालको संविधान ल्याइदिन्छन् र राजा ल्याउँछन्, मैले भनेको छैन, मैले भनेको छैन।
तपाईँले भन्नुभएको छैन, तर प्रचण्डले भनिरहेछन् कि शेरबहादुर र ओली मिलेर 47 सालको संविधान फर्कन थालेछन्।
हो हो। अब यो चाहिँ कस्तो हो भने दुईटी महिलाहरू पँध्यारामा झगडा गर्न थाले भने एकले अर्कालाई के भन्छ थाहा छ तपाईँलाई? त्यो शब्द म प्रयोग नगरौँ।
भने पँधेरामा झगडा गर्ने महिलाहरू जस्ता हुन्
महिलाहरू जस्तो त्यो हो कि होइनन्? तिनीहरूले एकले अर्कालाई आरोप लगाएको, 50वटा आरोप लगाउँछन् नि, हो कि होइनन् तिनीहरूलाई नै जानुन्, बुझ्नुभयो नि?
लाउँछन्,
तर पँधेरामा एकले अर्कालाई के महिलाले के आरोप लगाउँछन्, यहाँ प्रयोग नगरौँ, त्यही कुरो हो।
त्यो हामी यहाँ प्रयोग नगरौँ।
यी के हुन् भने घिउ बेचुवा र तरबार बेचुवा हुन्।
दुइटै पश्चिमा शक्तिले चलाएका हुन्।
अहिले दुइटै पश्चिमा शक्ति। र अहिले अलिकति विवाद के देखिन्छ भने इन्डो र पश्चिमा यहाँ ब्रेक भयो कि, ब्रेक हुने अलिकति दरार पऱ्यो कि। र अहिले भन्नुहोस् न, यो जब यो शेरबहादुर र केपीको राति 12 बजे चाहिँ गठजोड बन्यो, यो पनि अप्राकृतिक थियो। किन? त्यही दिन बेलुका केपी शर्मा ओली 5 बजे चाहन्छन् संसदबाट निस्किनुभयो, पत्रकारसँग के भन्नुभयो भने यस साल म प्रधानमन्त्री नहुने भए,
लेखेकै छैन म प्रधानमन्त्री हुने
म प्रधानमन्त्री यस साल नहुने भए भनौँ। राति 12 बजे रामचन्द्र पौडेलका अगाडि किन कसले गरायो सम्झौता? त्यसको भोलिपल्ट मैले बोलेन केही भने यो जुन सम्झौता बमोजिम केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भन्ने म चाहिँ विश्वास गर्दिनँ आज पनि।
आज पनि। त्यहाँ त हामी कुरा गर्नेछौँ। त्यो कानुनी रूपमा तपाईँ कानुनविद पनि हो, तपाईँ राजनीतिकमा अनुभव बटुलेको व्यक्ति पनि हो। म त्यो केलाउनेछु। म यहाँ मात्र कहाँनिर क्लियर हुन चाहन्छु भने 72को संविधान धरापमा पर्यो, कसका कारण पर्यो? प्रचण्डका कारण अथवा ओली देउबाका?
यी जम्मैका कारण, एउटा छैनन्, हरेक
भनेपछि प्रचण्ड के चाहन्छन्, देउबा ओली के चाहन्छन्,
यी जम्मै लुट्न चाहन्छन् एकमुष्ट।
व्यवस्था के चाहन्छन्?
व्यवस्था उनीहरूलाई व्यवस्थासँग कुनै लिँदैन छैन
तर तपाईँले भनेअनुसार मध्यरातमा रामचन्द्र पौडेलको अगाडि सहमति गर्ने देउबा र ओलीले 7वटा बुँदा, त्यो अहिले अझै सार्वजनिक रूपमा आएको छैन त पुरै, त्यहाँनिर उनीहरूले संविधान संशोधन गर्ने कल्याण श्रेष्ठ तपाईँ चिन्नुहुन्छ, मैले भनिराख्नु पर्दैन, केही समय अगाडि एक महिना चान्चुन अगाडि कल्याण श्रेष्ठले सार्वजनिक एउटा कार्यक्रममा भन्नुभएको छ, त्यो हामीसँग रेकर्ड पनि छ, यो संविधान पुनरावलोकन गरिएन भने देश ठुलो दुर्घटनामा जान्छ।
गर्ने
एक महिना अगाडि सङ्केत दिनुभएको छ उहाँले। उहाँ आफै अहिले संविधान संशोधन गर्ने जिम्मेवारी पाउनु भएको छ ओली र देउबा मार्फत
पाएको छैन, त्यो पब्लिक समाचारमा पाएको छ, हृदपूर्वक छैन।
आएको छ। अब शेरबहादुर देउबा र ओलीले के भने, देशमा निराशा बढ्यो, जनतामा नैराश्यता बढ्यो, स्वतन्त्र पार्टीले हामीलाई हप्काउन थाले, अब दल नेता र राजनीतिक पार्टीप्रति वितृष्णा जाग्यो, अब समानुपातिक पनि हटाउँ, राष्ट्रिय सभाको उपाध्यक्षलाई उपराष्ट्रपति बनाऊ, यो सबै कुरा संशोधन गरौँ भनेर उनीहरू आए।
हो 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 ठिक
प्रचण्डले कमा र फुलस्टप पनि बदल्न पाइँदैन भनिरहेछन् यहाँ, यो संविधान बदल्ने अधिकार तिम्रो।
हो हो हो।
अब के हो कि खास को के हो यहाँनिर?
यो के हो भने यी जम्मै एउटै फुटबल टिमका दुई खेलाडी हुन्। कहिलेकाहीँ एउटै फुटबल टिम हुन्छ नि, दुई टिम बनेर खेल्छ, एकले अर्कालाई गोल लाउँछ, तर ती असलमा एउटै टिम हुन्। र अहिले म यो खतरा के देखिरहेको छु भने अब केही समय अगाडि अब बुद्धरिन्छन् यो देशमा, गगन थापाले जब यो वर्षामान पुनले संसदमा बजेट पेश गरे त्यतिखेरै भनेको थियो यो बजेटको धेरै आलोचना हामी नगरौँ है, यही बजेट चाहिँ हामीहरूले के गर्नुपर्छ भने यसको स्वामित्व लिनुपर्छ, बोक्नुपर्छ, त्यतिखेरै थाहा थियो।
बजेट हो, भोलि बोक्नुपर्ने पनि हुन्छ, बोक्नु पर्छ। त्योभन्दा अगाडि जाऊँ न त, जब प्रचण्ड र देउबाको गठबन्धन भत्क्यो, काङ्ग्रेसका सांसदहरूले सदनमा भने धोका खानेहरू कुनै दिन एकै ठाउँमा आएको दिन तपाईँको हालत के होला, यो पनि बोलेकै थिए।
यो अब तपाईँलाई अब
अनि केपी ओलीले शेरबहादुरजीलाई कति बोलाए मैले आउन मान्दै मान्नु भएन, माथिबाट बोले म आउँछु भनेर शेरबहादुरले भने, त्यही बेला प्रचण्डको हंस उडिसकेको थियो। भनेपछि यो त आजको 17 गतेको दही 15 गतेको दही चिउरा मात्रै त होइन रहेछ नि, के हो यो?
होइन, यो के हो भने यो कस्तो हुन्छ भने नेपालमा त्रिपक्षीय शक्ति छ, त्रिपक्षीय, एउटा लेफ्ट, एउटा राइट, एउटा कन्जर्भेटिभ। अन्तर्राष्ट्रियमा पनि नेपालमा त्रिपक्षीय छ, पश्चिमा भारत र चाइना। अब यहाँ कस्तो हुन्छ भने त्रिपक्षीयमा दुईजना जहाँ एक ठाउँ हुन्छन् एउटा कर्नर पर्छ। यो 63 साल अगाडि पञ्चायत हुन्जेली पनि दुईवटा एक ठाउँ बसे, एउटा कर्नर पऱ्यो। अब हिजो भन्नुहोस् न पञ्चायत बेलामा पञ्चायत कन्जर्भेटिभ शक्ति र लेफ्ट शक्ति एक ठाउँ बसे, एक ठाउँ थिए, पञ्चायत टिकिराख्यो। अनि विदेशीले के बुझ्यो भने अब यो पञ्चायतसित कुरो मिलेन, यो स्विच यता ल्याइदिए भनो, लेफ्टलाई ल्याएर राइटसँग मिलाइदियो। कन्जर्भेटिभ शक्ति कमजोर भयो। कमजोर भएर उसले नसिहत केही दिएर केही माफी मागेको केही कुरा उसका गरिदिएको भए त्यो शक्ति रहन्थ्यो। अब त्यसपछि के गर्यो भने लेफ्ट बाहेक अल्ट्रा लेफ्ट ल्याएर मिसाइदियो। हेर्नुहोस् है, त्यो शक्ति गयो। अब नेपालमा पनि 62-63 सालमा पश्चिमा र इन्डो एक ठाउँ बसे, चाइनिज हेरेको हेरै भयो। हेर्नुहोस् है, अहिले म सुन्दैछु यो केपी र शेरबहादुरलाई जोड्ने को हो त भन्दाखेरि अमेरिकन र चाइनिज भन्छ सुरुमा। हेर्नुहोस् है, यहाँ यो भारतका विरुद्धमा हेर्नुहोस् है, यो गजबको छ नेपालमा टेङ्गुलर फोर्समा अन्तर्राष्ट्रिय शक्ति चाइनिज र इन्डियन के अरे चाहिँ तपाईँको अमेरिकन मिलेर प्रचण्डलाई हटाउन खोजे। यसबिचमा अब के आयो भने अब चाइनिजलाई निकालिदियो, अब एकमुष्ट चाहिँ के हो भने पश्चिमा शक्ति भर केमा पर्छ भने अब प्रचण्ड कुन कसको एजेन्ट हो यो? यो पश्चिमा र इन्डोको मात्रै एजेन्ट, चाइनिज त होइन होइन, लेखेर राख्नुहोस्। र नेपालका कोही पनि कोही सिद्धान्तमा छैन, जम्मै भाडाका हुन्। जसले भाडा दिन्छ, भाडा दियो एमसिसी पास गर्छ, भाडा दियो बिआरआई पास गर्छ, भाडा दियो बाह्र बुँदे गर्छ। यी कसैका पनि मान्छे होइन नि, भाडाका मान्छे हुन्, सडकका ट्याक्सी हो नि। अब ट्याक्सी जसले लामो दूरीको चाहिँ तपाईँ पेसेन्जर आउँछ, जसले बढी ज्याला दिन्छ ट्याक्सी त्यसैको।
जसले धेरै पैसा
अब अहिले अमेरिकनले बढी ज्याला दियो, अब भोलि इन्डियनले त्योभन्दा बढी ज्याला देला अथवा चाइनिजले त्योभन्दा बढी ज्याला देला। त्यसैले म चाहिँ के देखाइदिन्छु भने यो संविधान यी नेता र यी पार्टीलाई काम नलाग्ने पत्रु बनाउनु पर्छ।
अब हो।
पत्रु भइसके हो, अब जब पत्रु भएर इन्डो र पश्चिमा ब्रेक हुनुपर्छ
अब तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, हामी त उचाल्छौँ पछार्छौँ, उचाल्छौँ पछार्छौँ, काम नलाग्ने बनाउँछौँ र यो पत्रु बनाउँछौँ, यही गरे हो भन्नुभयो होइन?
हो, काम नलाग्ने बनाउँछौँ, पत्रु बनाउने हो। हो,
तपाईँहरू धमिलो पानीमा माछा मारे किन नभन्ने
माछा धमिलै पानीमा माछा हुन्छ भने कहाँ सघलो पानी खोजेर जाने? साउनमा तपाईँलाई माछा खोज्न चाहिन्छ, मार्न त मार्ने नै हो नि।
भने होइन, मारेकै हो होइन त।
माछा खानु पऱ्यो भने माछा मार्नु पर्दैन र।
अनि देश बर्बाद भइरहेछ।
कसका कारणले? सिङ्गापुर भयो त हामीहरूले बाधा दिएको हाम्रा कारणले हो। स्विजरल्यान्ड भयो त प्रचण्डले बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भनेको कहाँ हो त? कसको जिम्मा? अपराधीलाई जो नेपाली जनताले कसलाई छान्छ त भोट हाल्छ? कि हाइज्याकरलाई छान्छ, कि टाउको कटुवालाई छान्छ, कि 17,000 मार्नेलाई छान्छ? हुँदै हुँदै रेशम चौधरी पनि कैलालीमा एफएम चढाएर राजनीति साजनीति गरेर बसेका थिए। योभन्दा अगाडि जनताले पत्याएन। अनि उनले पनि बुझेछन् नेपाली जनताले मान्छे नमारिकन भोट हाल्दैन। 7 जना पुलिस र एउटा बच्चा मारिदिएपछि 8-9 सिट दियो, लोनी सैनिकको झगडा भनेपछि नेपाली यो समस्या नेपाली जनतामा छ। हामी कोदो रोपेर धान फल्छ, यो देशको यो अवस्था हुनुको पछाडि यो कारण के हो? जसले जे जानेको छ त्यही गर्छ। तपाईँले पत्रकारिता जानेको छ, यो बाहेक अरूको काम गर्न सक्नुहुन्न नि तपाईँ। यी नेताले के जानेको छ? हिजो सब जङ्गलमा नाममा बस्दा पनि ब्याङ्क लुट्नेदेखि लिएर जनता सम्पत्ति लुटे। हिजो महाकाली बेचेर खाए केपी शर्मा ओली, केही पर्दैन। महाकाली बेच्दा उनले के भनेको थियो? पश्चिमबाट सूर्य उदय हुन्छ, वर्षको 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए। तपाईँ हामी किन सोध्न सक्दैनौँ? लोकतन्त्र हो, बोल्न पाइन्छ। नेताले गलत गरे औँला किन ठगाउन? यही हो हाम्रो कमजोरी। र यसले यो घटनाक्रम हेर्दा नेपालमा यो बहुदलीय व्यवस्था, यो खालको बहुदलीय व्यवस्था है ल्याउने बेला भएको छैन कि? किन जनताले ठिक ठाउँमा भोटै हाल्दैन। अहिले असार छ, जम्मै देशभरिका किसानलाई थाहा छ कुन जातको धान रोप्यो भने धेरै धान फल्छ, यो जातको रोप्यो भने चाहिँ मिठो भात खान पाइन्छ भन्ने थाहा छ। तर भोटमा तपाईँको राजनीतिको बिउ रोप्ने बेला चाहिँ किन अपराधी जान्छ? कारण के हो? जनताले राम्रो बिउ रोप्छ र राम्रो धान हुन्छ भनेर संसारमा यो प्रजातान्त्रिक सिस्टम आयो। संसारमा अरू कहीँ पनि त्यस्तो हुँदैन, अपराधी जति जेल बस्छन्। हाम्रो देशमा चाहिँ जनताले अपराधी अपराधी खोजेर भोट हाल्छ। सिङ्गापुर नहुन सक्नुको कारण यही हो, स्विजरल्यान्ड हुन
अब एउटा उदाहरण होइन, एउटा उदाहरण हेर्नु न, जस्तो बेलायतको चुनाव भयो, ऋषि सुनकले शर्मनाक पराजय बेहोरे, सर्लक्क छोडे, नयाँ बन्नेलाई बधाई दिए, शुभकामना दिए।
हो हो
उनी चाहिँ न नारा जुलुस भयो न केही भयो, पार्टीले हारेकोमा उनले क्षमा मागे, जिम्मा पनि लिए, उनी गए, नयाँ प्रधानमन्त्री आएका छन्, जिम्मेवार टक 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 मन्त्री बनिसके, सबै भइसक्यो।
हो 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 हो
मन्त्री बनाउँदा मेरो बनेन भन्ने पनि छैन, उसको बनेन भन्ने पनि छैन, पावरफुल मन्त्रालय यहाँ छ। हेर्नुहोस् त, हुने ठाउँमा त यसरी पो हुँदो रहेछ त, हामी कहाँ किन जाँदैन?
हो हाम्रो हाम्रो हो।
त्यही बेलायती मोडल भने यहाँ।
अब बेलायती मोडलमा त मान्छे मार्ने मान्छे प्रधानमन्त्री भएन नि त, हाइज्याक गर्ने मान्छे प्रधानमन्त्री भएन नि त, अनि टाउको काट्ने मान्छे प्रधानमन्त्री भएन नि त।
त्यसो भए यसो गरौँ न, यसो भनौँ न त सर, जस्तो विश्वका हरेक विकसित देशहरूमा कुनै न कुनै क्रान्ति भएको छ, एकैछिन क्रान्ति भएको छ होइन, मैले भन्न खोजेँ चिनमा पनि माओ सेतुङले क्रान्ति गरेरै सत्ता ल्याए, अमेरिकामा पनि एक प्रकारले त्यहाँ नरसंहार भएकै हो, बेलायतमा पनि भएकै हो।
क्रान्ति होइन यो। हो हो हो
फ्रान्समा पनि के हुन बाँकी थियो र जम्मै भएकै हो। भनेपछि त्यो भइसक्ने गर्ने एउटा क्रान्ति गर्ने एउटा र त्यसपछिको राजनीतिमा स्थापित हुने अर्को शक्ति आयो, अर्को व्यक्ति आयो, अर्को नेतृत्व आयो भने पो विकास हुन्छ कि। जनयुद्ध गर्ने प्रचण्डै आजको प्रधानमन्त्री, हिजो 46 सालको आन्दोलनका नेता बनेकाहरू आजसम्मै राजनीतिमा बस्ने, अनि 62-63 को आन्दोलनका नेतृत्व गरेकाहरू आजसम्मै बस्दाखेरि यस्तो स्थिति आयो कि हाम्रो गल्ती त्यहाँनिर भएको हो
हो, होइन, यस्तो छ, कस्तो छ भने अरू देशमा आफ्ना लागि क्रान्ति गरे, देशका लागि, हाम्रो देशमा अरूका लागि क्रान्ति गरे।
देशका लागि।
यी हाम्रा यहाँका लागि आएकै होइनन्। कहीँ संसारमा कहीँ गएर होइन, शङ्का उत्पादन हुनुपर्छ।
हामी पनि अलि शङ्कालु भयो कि नेता देख्यो कि विदेशीको दलाल भन्ने,
होइन होइन, पर्दै परेन नि। नेपालको क्रान्तिमा विदेशीले सम्झौता गरिदिन्छ, किन गरौँ? एकजना मानौँ प्रचण्ड, माओ, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, किन पालो भारतले? किन हतियार दियो, किन विस्फोटक पदार्थ दियो? र प्रयोगशाला नामको किताब पढ्नुहोस्, के भन्छ भने त्यो टान्चुन जम्मै त्यसको निर्देशक चाहिँ भारतको रले निर्देशन गरेको सिनेमा देखिन्छ यो पढ्दाखेरि। त्यही प्रयोगशाला नामको किताब, सुधीर शर्माको किताब हेर्दा त्यो सिनेमाको टोटल निर्देशक चाहिँ र यी त्यहाँ रका कार्यकर्ता हुन्, कार्यकर्ता मात्रै हुन्। र मलाई थाहा छ, जब प्रचण्ड सार्वजनिक रूपमा प्रकट भएर खुला मञ्चमा आमसभा थियो, आमसभा भन्दा म के काम विशेषले भृगुटी मण्डपमा गइरहेको थिएँ, युटिएलका मान्छे म चिन्थेँ केही मान्छेहरू। अनि म त्यो महेन्द्र पुलिस क्लबको छेउबाट म उताबाट यता आउँदै थिएँ, यताबाट युटिएलका मान्छे उता जाँदै थिए, हेर्नुहोस् है। अनि मैले भने कहाँ कहाँ जा रहे हैं भने त युटिएलको मान्छे के भन्छ भने ए हाम्रा पार्टीका आमसभा है, हम आमसभा के लिए खुला मञ्च जा रहे हैं मानौ। हुँदै हुँदै के नफेर नेपाल वान टेलिभिजन, जो माओवादी आन्दोलन सकेपछि नेपालमा त्यो टेलिभिजन पनि समाप्त भयो, प्रत्यक्ष लाइभ प्रसारण किन गरौँ माओवादीको? त्यो नेपाल वान टेलिभिजन कसको रहेछ? माओको रहेछ। त्यो नलिनी सिंह भन्ने को हो? जुन देशमा नेता विदेशीका एजेन्ट भएर काम गर्छन्, विदेशीका लागि काम गरिदिन्छन्, विदेशीको स्वार्थ सिद्ध गर्छन्, अनि त्यो देशमा अनि अमेरिका, बेलायत र चाइनाको कुरो गर्ने। माओ कहीँ विदेश गएको थियो? माओले कुनै विदेशका चाहिँ बन्दुक ल्याएको थियो? थिएन नि। बेलायतको पनि त्यही घटनाक्रम थियो, अमेरिका पनि त्यही घटनाक्रम। यहाँ चाहिँ समस्या के भने अहिले भन्नुहोस् न, ठुला पार्टी काङ्ग्रेस तपाईँको चाहिँ कलकत्तामा खुलो, कम्युनिस्ट बनारसमा खुलो, अनि विदेशमा लगेर विदेशी बिउ हालेको साँडेले समस्या त्यहाँ छ।
भनेपछि समस्या त त्यहाँ रहेछ नि होइन, समाधान यहाँ खोज्दैछौँ।
हो, हामी यहाँ खोज्दैछौँ, झगडै हाम्रो झगडै होइन नि, विदेशीको झगडा है। हामी त हिजो पनि 46 साल पनि संसारमा तपाईँको डेमोक्रेसीको वेब चलेको बेलामा विदेशीले नै ल्याइदिए। र मलाई अहिले पनि अन्दाज थाहा छ, शैलजा र चन्द्रशेखरको मित्रता नभएको भए नेपालमा बहुदलै आउँदैन त।
मित्रता मात्रै हो कि अलि माथि हो?
अब त्यो चाहिँ म नभनौँ, मेरो शब्द तपाईँ भन्नुहुन्छ भने थाहा छैन मलाई, म मित्रता बाहेक अरू भन्दिनँ।
होइन, मलाई पनि थाहा छैन।
त्यतिखेर चन्द्रशेखर प्रधानमन्त्री नभएको भए पनि हुँदैन त। र 62-63 सालमा भारतमा कम्युनिस्टको टेकनको चाहिँ मनमोहन सिंहको सरकार नआएको भए यहाँ गणतन्त्र आउँदैन त। अहिले भारतमा कम्युनिस्टको बिउ छैन, अनि त्यसले ल्याइदिएको यो सिस्टम रहन्छ
तर ल ठिक छ, तपाईँले भनेको कुरा समस्या त्यहाँबाट सुरु भयो, समस्या त्यहाँ भयो, समाधान यहाँ खोज्दैछौँ र आज यो स्थिति भएको छ। अहिले जुन परिस्थिति देखियो नि, राजा चाहिन्छ भन्ने जुन तब्का छ, राजा चाहिन्छ भन्ने यहाँ पनि त्यही लाइनमा हुनुहुन्छ। यो व्यवस्थाको विकल्पमा यहाँहरू आन्दोलन गरिराख्नु भएको छ। यहाँले प्रष्ट भनिसक्नुभयो, हामी उचाल्ने र पछार्ने हो, धमिलो पानीमा माछै मार्ने हो।
हो।
तपाईँले त्यो स्वीकारिसकेपछि अब यहाँनिर धेरै यसमा गलफती गर्न मैले जरुरी देखिनँ। तर तपाईँ राजा चाहिन्छ भन्ने शक्ति हिजो केपी ओली परमादेशबाट मिल्काइँदा तिनी केपी ओलीले दरबारको नाकमा आमसभा गर्दा तपाईँ जानु भएन, मलाई थाहा छ, त्यहाँबाट चाहिँ राजा ल्याइदिइहाल्छन् केपी ओलीले भनेर ब्रुक ब्रुक उफ्रिने नि यिनै राजावादी थिए। केपी ओलीले त्यो देखाइदिइहाले। अहिले सबैभन्दा बढी सामाजिक सञ्जालमा प्रचण्डले सत्ता गुमाउनु परेको पीडा छ, माओवादीका कार्यकर्ताले भन्दा राजावादी भनिएकाहरूले केपी ओलीलाई गाली गरेका छन्। अब 10 वर्ष जनयुद्ध गर्ने प्रचण्ड, तिनकै नेतृत्वमा जनयुद्ध भयो। तपाईँले त्यो जनयुद्धको सारा व्याख्या गरिसक्नुभयो। 62-63को आन्दोलन भयो र नेपालबाट राज संस्थाले बिदाई ल्यायो, धर्मनिरपेक्षता आयो, हिन्दू राष्ट्रले बिदाई ल्यायो, सङ्घीयता आयो। अनि तिनै प्रचण्डले चाहिँ आज अल्पमतमा पर्दा राजीनामा नदिँदा र विश्वासको मत लिइराख्छु भनेर बस्दा राजावादी भनिएका तिनै शक्ति प्रचण्डले राजा ल्याइदिन लागे, प्रचण्डले राजासँग भेट गर्न थाले, प्रचण्डले यो व्यवस्था फाल्न थाले, सेना चलाउन थाले। अब शेरबहादुर र केपी ओली जेलमा, प्रचण्ड र रविले राजासँग मिलेर शासन, यस्ता भाष्य निर्माण गरेर किन बस्नुभयो भने के यस्तो यो भनिदिनुहोस् त।
यो यस्तो, यो चाहिँ यो के हो भने यो होइन यो अघि मैले भनेको होइन होइन, यो कुरामा म विश्वास गर्दिनँ।
अनि प्रचण्डले ल्याइदिने राजा, केपी ओलीले ल्याइदिने राजा, तपाईँले कस्तो राजा ल्याउन खोज्यो? राजा ज्ञानेन्द्र के सोचिरहनु भयो होला? हजुर
र यो चाहिँ यी हाम्रा सञ्चार माध्यमको समस्या हो। यो त्यही बोलिदिँदाखेरि उहाँहरूको पत्रकारिता चल्छ यो।
हजुर,
र अर्को फेरि सँगसँगै यसको कारण अर्को छ।
मै माथि आइलाग्नु भन्नु
हिजो जब बहुदलीय 46 सालमा बहुदल आयो, पञ्चायतका लोकेन्द्र बहादुर चन्द्र कमल के अरे सूर्यबहादुर थापा, एउटाले सूर्यबहादुरलाई बोको ऊ प्रधानमन्त्री भयो, अर्काले चाहिँ अर्को कम्युनिस्टले चाहिँ तपाईँको लोकेन्द्र बहादुर चन्दलाई बोको ऊ प्रधानमन्त्री भयो। यी के हुन् भने अहिलेसम्म राजाको पञ्चायतमा 46 सालदेखि 63सम्म, 63देखि यतासम्म उहाँले लौरो आफूले टेक्नु भएन।
राजाले
राजाले, राजावादीले
हो त्यो भन्नु न। यो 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 समाचार देखेर, यो सामाजिक सञ्जालका हरकत देखेर राजा ज्ञानेन्द्रलाई कति हाँसो उठ्छ होला कि?
लौरो आफूलाई टेकेन र सँगसँगै यो बेकार खोइ थाहा, यो थाहा छैन। अब अर्को सँगसँगै मलाई के थाहा छ भने मलाई भोक लाग्यो भने तपाईँले खाएर हुँदैन,
मलाई चिलायो भने तपाईँले कनाएर हुँदैन नि।
कन्याएर हुँदैन, आफैले चिलाउनुपर्छ र कर्म आफैले गर्नुपर्छ। गीतामा भन्छ नि, कर्म गर फलको आश नगर।
कर्म गर फलको आशा नगर।
अहिलेसम्म दरबार अथवा यी राजावादीको कर्म भएन। तर नेपालमा कस्ता राजावादी त? राजावादी कमल थापा जस्ता राजावादी, लोकेन्द्र बहादुर चन्द जस्ता राजावादी, केशर बहादुर जस्ता राजावादी, लिङदेल जस्ता राजावादी, जोसित मिल्न पनि तयार, पञ्चायतको के अरे काङ्ग्रेसको संसद खान पनि तयार, राजा आउने बित्तिकै राजा मन्त्री खान पनि तयार।
लिङ्गदेन जस्तै भन्न, लिङ्गदेन जस्तै भन्न।
यी राजा र राजावादीको अब यो बेकार, यो मनको लड्डु घिउसित खाने बेकार कुरो यो।
अहिले प्रचण्डले राजा ल्याइदिन्छन् भनेर चार हात उफ्रिन नि तयार हो।
एउटा चाहिँ हो, एउटा चाहिँ के भयो भने यिनीहरूले यो व्यवस्था फ्याँक्न चाहिँ अलिकति मद्दत चाहिँ गरिदिए, किनभने यसलाई पत्रु
यसरी प्रश्न भन्न सक्नु पर्यो नि तपाईँ जस्तो। होइन, अब
बनाउनलाई चाहिँ प्रचण्डको पनि भूमिका छ, शेरबहादुरको पनि भूमिका छ।
होइन सर, मैले भन्न खोजेँ, मैले एउटा कुरा नबुझेँ के, एउटा प्रधानमन्त्री अल्पमतमा पर्छ, राजीनामा दिन्छ, उसलाई संविधानले दिए अनुसार विश्वासको मत लिएर बाहिर जान्छु भन्छ, यो त सामान्य कुरा हो नि।
सामान्य कुरो
अनि कुनै प्रधानमन्त्री राजीनामा दिएर बाहिर आयो अथवा ऊ प्रधानमन्त्रीबाट विमुख हुने अवस्था आयो भने हे फलानुले राजा ल्याइदिने भयो भनेर के यो किन यसरी चाहिँ उसलाई पगरी लगाइदियो के?
एउटा होइन होइन त्योभन्दा पनि एउटा चाहिँ के भयो भने
त्यो प्रधानमन्त्री अल्पमतमा परेपछि निस्किनु स्वाभाविक होइन
होइन परेन योभन्दा यी राजावादीले राजा ल्याइदिन्छ भन्न थाल्दा त आफ्नो ठाउँमा छ। अहिले उल्लेख चाहिँ प्रचण्डले के भने भने काङ्ग्रेस र एमाले 47 सालको संविधान ल्याउन आँटे भन्थे।
भनिदिए।
औचित्य त रहेछ नि 47 सालको, जेसुकै हुन् भन्न त भने नि। अब भोलि केपी लिएर चाहिँ तपाईँको के भन्छन् भने राजासित मिलेर 47 साल ल्याउन आँटे भनेपछि 47 साल ठिक रहेछ नि त। यति त कमसेकम भने यसका लागि पनि राम्रै भयो। कस्तो हुन्छ भने एउटा ठुलो रुख छ, 500 चोटको बन्चराले मात्रै ढल्छ। एउटा मान्छेले गएर आज 20 बन्चरा हालो, भोलि जान्छ फेरि 20 बन्चरा हालो, ढल्दैन रुख त। पर हेर्ने मान्छेले के गरेको छ यो मजाले, हिर्काएको छ भने गएर बन्चालाई खुट्छ, न रुख ढाल्न सक्छ भनेर तैँले गरेको काम बेकाम काम हो यो भन्न सक्छ। तर जब 499 चोट पुगेपछि लड्छ नि रुख, तर सुरुको चोटदेखिको हिसाब छ नि। आज त देखिएन होला, तर रुख कमजोर त भयो नि। आज मैले गएर 20 बन्चरा हाने, भोलि गएर फेरि 50 बन्चरा हान्छु, अर्को दिन गएर 20 बन्चरा हान्छु, रुख त कमजोर हुँदैछ नि। यो 12 बुँदे रुख कमजोर बनाउनका लागि कहिले चाहिँ शेरबहादुर उचालिन्छन्, कहिले केपी उचालिन्छन्, कहिले प्रचण्ड उचालिन्छन्। यी एउटै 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 भाँडाका चिज हुन् नि। हिजो एकै एउटै मर एउटा शिकार मारेर ल्याए नि, अब यही शिकारको बँदेलका मासुमा झगडा गर्न थाले। यसले चाहिँ के प्रमाणित गरौँ भने अब यो व्यवस्थाले काम गर्दैन है। अब अहिले संशोधनका नाममा प्रचण्ड के अरे केपी र शेरबहादुरले हामी यो संशोधन गर्छौँ भनेपछि काम नलाग्ने भएछ नि त।
तर संशोधन त विश्वमा जुनसुकै देशमा पनि संविधान संशोधन त हुन्छ नि।
होला, तर संशोधन गर्दाखेरि पनि यति चाँडै भन्दैछु है, संसारको उत्कृष्ट संविधान भन्थे यिनै हुन्, फेरि नयाँ अर्का मान्छे होइन, यिनीहरूले बनाएको हामीहरूले संशोधन गर्नु अलग कुरा हो। फेरि जसले बनायो त्यसैले संशोधन गर्छु भने बनाउन नजान्ने मान्छे रहेछ।
जसले बनायो उसैले त फाले 47 को भने बनाउन त के भयो त?
फाले फाले यिनीहरूले नै फाले हो। अब काम राम्रो भयो त ल, जम्मै कसले गरौँ के गरौँ हो रियलाइज होइन, काम नलाग्ने भयो, पत्रो भयो।
अनि रियलाइज भयो, चाँडै रियलाइज गरे नि।
अब कुन दिन पानी चुहुन थाल्छ नि पत्रो भाँडाबाट,
शेरबहादुर र केपी ओलीले संविधान संशोधन गर्छन् र यो देशले स्थायित्व
बेकार। यसका कुरा के हो भने यसको जगै खराब छ, नेताको जगै खराब छ, पार्टीको जगै खराब छ। तपाईँ अघि मैले भने नि, तपाईँको चाहिँ के भने ऊ रोपेर तपाईँको चाहिँ के भने भोगटे रोपेर स्याउ फल्छ, रोप्ने बेला भोगटे रोपे, जे रोप्नुभयो त्यही फल्छ नि। यसले के के रोपो? अपराध रोपो, हत्या रोपो, हिंसा रोपो र जनतालाई गलत सूचना रोपो।
भनेपछि नि अब तपाईँले भनेअनुसार तपाईँहरू त उचालेर पछार्न खोजिरहनु भएको छ, यो क्लियर।
हो,
प्रचण्डलाई यो किन भनियो कि काहीँ केही सङ्केत हो? प्रचण्डले त्यस्तो कुनै सङ्केत चाले यहाँलाई जानकारी छ?
यो एउटा कस्तो भने, यो कस्तो भने अघि मैले पँधेरे कुरो गरेँ नि, एउटा महिलाले अर्का महिलालाई म भन्दा तँ यस्तो बढी होस् भनिदिन्छ, गाली गर्नु पर्यो नि, गाली गर्नु पर्यो।
होइन, त्यो माने, तर सम्भावना देख्नु।
तर म सम्भावना देख्दिनँ। किन सम्भावना देख्दिनँ भने जबसम्म यिनीहरूका मालिकले यो निर्णय गर्दैनन् नि, सिनेमा निर्देशकले भने बमोजिम बन्छ, हिरोनीले कम्मर हर्काउने कि छाती हल्लाउने कि कुम हल्लाउने कि त्यो निर्देशकको भनाइ बमोजिम भन्छ। हो, अब निर्देशकले यो ले भन्यो भने 15 दिनमा ल्याउँछ, कुनै हिचकिचाहट छैन।
ल ठिक छ,
फेरि प्रचण्डले नेरातुम मानो भनिदिन्छ।
त्यो कसरी हो त ल्याउने प्रक्रिया?
अहिले पछि पाक्न दिनुहोस् न। तपाईँलाई आँप खान मन लाग्यो भनेर वैशाखमै आँप पाक्छ र?
पाकिसक्यो अहिले त। अब त मान्छेले कृत्रिम तरिकाले पनि फलाएर गराउन थालिसके।
होइन, तर बेला चाहिन्छ। हामीहरूलाई मङ्सिरमा पानी चाहिएर पानी आएर अहिले असार साउनमा असारमा पानी आयो नि त, आज झमझमी पार्दैछ, बेला आउँछ, समय पर्खिनुपर्छ।
ल ठिक छ, यो पनि माने।
पञ्चायत फ्याँक्नलाई यत्रो वर्ष बेला लाग्यो भने यो यत्रा विदेशीले ल्याइदिएको चिज फ्याँक्न यति सजिलै छ।
अब मान्छेले के आशंका गरिरहेछन् भने नि सर, रका प्रमुख काठमाडौँमा ओर्लिया छन्, रका अध्यक्ष नेपालले मामिला हेर्ने, नेपालबाट प्रचण्डको दूत बनेर पम्फा भूषाल र चार्ल्स मेन्डिज भारत पुगेका छन्। एउटा समाचारले त लेखिसक्यो कि पम्फा भूषाल र चार्ल्स मेन्डिजले भारतका विभिन्न व्यक्तिसँग भेट गरे। उनीहरूको भेट्ने भनेको अमित शाह, एस जयशङ्कर, त्यसपछि भाजपाका ती नाडा अध्यक्ष नाडासँग भेट्ने र उस्तै परे मोदीसँग पनि भेट्ने। र त्यहाँ प्रचण्डको सन्देश, मेरो सरकार जसरी पनि जोगाइदियो, मेरो सरकार जोगाइदियो, भारतले भनेको मान्न तयार छु। जसरी जनयुद्ध गर्दा अटल बिहारी वाजपेयीलाई प्रचण्ड र बाबुरामले बिन्ती पत्र हालेका थिए कि रोल्पा रुकुमबाट सुरुङ युद्ध गर्ने उद्घोष गरे पनि हामी भारतका विरुद्ध केही पनि गर्ने छैनौँ। बिन्ती पत्र हालेको कुरा त प्रणब मुखर्जीको किताबमा सार्वजनिक भइसक्यो नि, यहाँलाई थाहा छ नि। अहिले पम्फा भूषाल भारतमै छिन् प्रचण्डको दूत बनेर। अहिले चार्ल्स मेन्डिज पनि भारतमै छन्, ऊ सिआइएका मान्छे हुन्, तपाईँलाई थाहा छ, उतै जोडिन्छन्।
सिए भन्दा क्रिस्चियनको मान्छे जिआइएको मान्छे उतै जोडिन्छ।
अनि रका अध्यक्ष नेपाल मामिला हेर्ने नेपालमा ओर्ल्याएका छन्। तपाईँ भनिदिनुहोस्, प्रचण्ड अल्पमतमा परेको प्रश्न थाहा छ, 63 जना सांसदको मात्रै समर्थन छ, तर प्रचण्डले न राजीनामा दिन्छन्, विश्वासको मत फेस गर्छु भनेका छन्। बालुवाटारमा राजीनामा बोकेर पुगेका रवि लामिछानेका पार्टीका मन्त्रीहरू राजीनामा आज हर बोकेको महिनौ दिनदेखि खल्तीमा राजीनामा छ भन्नेहरू राजीनामा फिर्ता ल्याएर फर्किसके, बरु राजीनामा दिने कतै चुइक्कै हल्ला नभएका एमालेका राजीनामा दिइसके। तपाईँ भनिदिनुहोस्, प्रचण्ड रवि बालुवाटारमा बसेर के गोटी चाल्दैछन्? मैले भने नि यो पृष्ठभूमि भनिसकेँ।
इधर यो मैले के बुझ्नुहोस् भने तपाईँ अघि ठिक ठाउँमा आउनुभयो। चार्ल्स मेन्डिज, पम्फा भूषाल, यो माओको रहेछ।
मेन्डिज
17,160 वटा ब्याङ्क, विकासका 10 वर्षका संरचना ध्वस्त गर्ने को रहेछ? माओको नेता को रहेछ? चार्ल्स मेन्डिज। अनि तपाईँ प्रचण्डलाई माओको नेता बनाएर अनि ठिक ठाउँमा पुग्नुहुन्छ? किन यत्रो 17,000 मान्छे मारेछन्?
चार्ल्स मेन्डिज र पम्फा भूषालको मित्रता। अनि म बारम्बार भन्थेँ नि, यो संविधान सभाले नारायणटीमा भएको राज्य सञ्चालन गर्ने अधिकार दिल्लीमा पुर्यायो, प्रमाणित भयो। अब नेपाली जनता लोकतन्त्र, गणतन्त्र, सङ्घीयता भनेर बुरुक बुरुक उफ्रन भयो के त? हामीले भने प्रमाणित भयो नि। प्रमाणित के भयो भने नेपालको राज्य सत्ता सञ्चालन गर्ने अधिकार 12 बुँदे दिल्ली सम्झौता र यो संविधान सभाका नामको कथित संविधानले दिल्ली पुर्यायो। केपी शर्मा हुँदा पनि रगै हाकिम आउनुपर्ने, अहिले तपाईँको चाहिँ सरकार अल्पमतमा परेपछि जोगाउनलाई चार्ल्स के अरे मेन्डिज र तपाईँको पम्फा भूषाल, मलाई थाहा छ भारतसँग पम्फा भूषालकोले हो बन्दुक डिल गरेर ल्याउने मान्छे लखनऊमा गल्ली गल्लीमा हिँड्ने मलाई थाहा छ। उनी अविवाहित पनि हो, हेर्नुहोस् है,
बन्दुक डिल गर्ने उनी हो,
उनै हुन् बन्दुक डिल गर्ने लखनऊमा। त्यसैले प्रमाणित भयो नि त्यो, अब यो काम लाग्ने रहेछ, जनतामा जानुपर्ने होइन। अनि कसले हामीहरूले भोट दिएर जिताएका भन्ने जनता के अरे नेता जाने दिल्ली चार्ल्स सोबरजालाई, चार्ल्स मेन्डिजलाई लिएर 45 सालमा चार्ल्स मेन्डिजलाई थुनेको थियो मरिमान सिंहले। 46 सालमा तपाईँको यो बौद्धलाई आएपछि यो मान्छे छुट्यो, खेल कहाँ रहेछ? तर समस्या के हो भने हामी यो विदेशीको गोटी भयौँ, त्यसैले यो व्यवस्था किन फ्याँक्नु पर्यो त? चार्ल्स सोमर चाहिँ मेन्डिज र पम्फा भूषाल तपाईँकै सूचना अनुसार, मलाई सूचना छैन है फेरि, सूचना अनुसार दिल्ली जानुपर्ने, अनि रको हाकिम नेपाल आउनुपर्ने, अनि संविधानमा चाहिँ लेखेको सुभाष नेमाङले सार्वभौम सत्ता सम्पन्न नेपाली जनता रसन सार्वभौम सत्ता सम्पन्न के भन्छ त?
मसँग छ।
हामी प्रान्तभन्दा माथि रहेछौँ कि तल रहेछौँ?
अनि भारतले म मेरो सरकार जोगाइदियो, म जे मान्न पनि तयार छु।
अनि नेपाली जनताले जे यिनीहरू देश प्रान्त बनाइदिन्छन्।
अनि बालुवाटारमा बसेर प्रचण्ड के गोटी चालिरहेछन्? रवि राजीनामा दिन गएका रविका मन्त्री किन फिर्ता भए? ल भन्नु।
अब एउटा के हो भने,
प्रचण्ड त आँखा आँसु झारेर रोएर आँसु डिल डिल ल्याएका थिए अरे।
एउटा के छ भने यो खोलामा बग्दै गरेको एउटा मान्छे छ नि, त्यसलाई त्यान्द्रा पनि सहारा हुन्छ अरे, कुनै त्यान्द्रोसम्म आयो भने म बच्छु कि भनेर। तर उनलाई भ्रम रहेछ। खैर यता यहाँ चाहिँ तपाईँ रवि लामिछानेलाई गरे दुत्ता बनाएर पम्फालाई फसायो नि त। कहाँ रहेछ त शासन चलाउने हैसियत, कहाँ रहेछ त? बुझ्नु पनि संविधान सभा खुब नेपाली जनता बरु उफ्रे होइन, पत्रकार पनि उफ्रिन्थे नि, खब बुद्धिजीवी उफ्रिन्थे नि, पानीमा चम्चा तातो एउटा चम्चामा पानी तताएर मरे भएन यी बुद्धिजीवीले, जसले लोकतन्त्र वकालत गर्छ के ल्याएको रहेछ लुटतन्त्र? अनि फेरि यो परिवर्तन के का लागि? अपराधबाट बच्नका लागि, केपीलाई गिरिबन्धुसँग बच्नका लागि, काङ्ग्रेसलाई चाहिँ तपाईँको भुटानीबाट बच्नका लागि, अनि के का लागि रहेछ त?
त्यो 15 गतेको दही चिउराको मकसद र सार यही थियो, गिरिबन्धु र भुटानी शरणार्थीबाट जोगिने।
त्यो हुँदै होइन। मैले अघि गगन थापालाई भनिनँ, यो त निर्देशकले एउटा स्क्रिप्ट दिएको छ, तपाईँले घरमा बसेर स्क्रिप्ट कण्ठ गर्नुपर्छ।
त्यसो भए यो
यो बेलामा छाती हल्लाउने, यो बेलामा चाक हल्लाउने, यो बेलामा तपाईँको चाहिँ टाउको हल्लाउने, यो बेलामा आँखा झिम्काउने, स्क्रिप्ट दिएको छ नि त। त्यो बमोजिम गर्नुभयो भने सिनेमा चल्छ,
त्यो अनुसार अन्तर्वार्ता ल्यायो भने भ्युज आउँछ।
बेहुला आउँछ। यहाँ हाम्रो हातमा केही छैन।
सञ्चारकर्मी साथीहरूले
मालिकको जसरी जसरी मालिक त्यसै त्यसै सेवा
तर यस्तो देखियो क्या, सोध्ने हामी सञ्चारकर्मीहरू पनि कहाँनिर के भइरहेछ भने कसरी भ्युज आउँछ, त्यही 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 टाइटल, त्यही त्यही प्रश्न।
हो। अब त्यही त्यही बोलाइदिएर त्यही छ त, त्यही छ त।
अनि तपाईँ जस्तै बोल्ने मान्छेहरू पनि कसरी भ्युज आउँछ, अनि तपाईँले भनेन तपाईँ जस्तै भनिरहेको छु होइन।
मलाई भ्यू चाहिएको छैन, हो मलाई भ्यू चाहिएको छैन,
अनि हे सेना अलर्टमा, हाई अलर्टमा भनेको छ, के भनेको छ, जनता भ्रममा पऱ्यो क्या सर।
बेकार कुरा, बेकार कुरा हो भ्रम। र
यो भ्रममा पार्ने नेताभन्दा तपाईँ जस्तो र म जस्ता मान्छे भयो,
हो बुझ्नुहोस् के भने यो कसको उत्पादन हो? जसको बाँदर हो नि, त्यो बाँदर त्यसैले नचाउँछ, अरूले नचाएर नाच्दैन, उसैले काट्छ, मालिकले काट्ने हो नि त, अरूले काट्छ र यसको मालिक हो।
जसले खसी पाल्यो उसैले काटेर खान्छ। अनि
र मेरो अन्दाजमा जब अहिले हिजो एक ध्रुवीय विश्व भएका बेलाको राजनीतिक परिवर्तन नेपालमा एक ध्रुवीय विश्व थियो, अहिले विश्व दुई ध्रुवीयमा जाँदैछ। नेपाल को दुईटा छिमेकी चीन र भारतले युक्रेनको समर्थन गरेन, नेपालले युक्रेनको समर्थन गर्यो। यही कुरामा अब यो व्यवस्था जान्छ। कुन ध्रुवमा जाने? अब भारत पश्चिमासँग भारतको सम्बन्ध बिग्रो, चुनावमा पश्चिमा मोदीको विरुद्धमा गए।
अस्ति हेर्नु त राहुल गान्धीले मोदीलाई थर्काएको सुन्नु भएन संसदमा?
हो, त्यो त पश्चिमाले थर्काएको, त्यो ताली बजाएर हाउर गरेर बसेका थिए नि। पश्चिमा के चाहिरहेको छ भने अब मोदीलाई संसद चल्न नदिएर संसद डिजल्भ गर्ने।
भनेपछि प्रचण्डको कुर्सी ढाल्ने को हो त अहिले? हेर्दा त शेरबहादुर र केपी देखिन्छन्, को हुन्?
यो पश्चिमा हो, पश्चिमा
पश्चिमा हो। अनि जोगाउने कसले त फेरि?
इन्डो नगर्देऊ न, इन्डो पश्चिमा मिल्देऊ न भनेर पम्प भुसाल दरखास्त हाल्न गएछ नि चार्ल्स मेन्डिसलाई लिएर, तपाईँकै सूचना अनुसार होला होला, मलाई जानकारी छैन।
म तपाईँलाई पढेर सुनाइदिउँला एकछिन, तपाईँ नआत्तिनु, म अनाधिकृत रूपमा मैले सोधिरहेको छु।
म चाहिँ यिनीहरूको जानकारी राख्न पनि छोडेँ।
तर
मलाई थाहा छ के भने यी कसका प्यादा हुन् मलाई थाहा छ, त्यही प्यादाको कुरो बुझेँ, यिनीहरूको कुरो बुझिहालिन्छ नि।
तपाईँ भन्नुहोस् त, प्रचण्डलाई के आशा छ कि 28 गते विश्वासको मत लिएर म टिक्न सक्छु भन्ने आशा हो कि यो भित्र केही खेल्छु भन्ने आशा हो कि?
होइन, एउटा
अथवा धेरैले भनिरहेछन् केपी ओलीसँग प्रचण्डले इगो साधेका छन् र केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिनका लागि प्रचण्डले 28 गते विश्वासको मत लिन लागेका छन्, यो लम्बाका छन्, म पाउँदै पाउन्न भन्ने पनि सङ्ख्या उनलाई थाहा छ। तर यो बिचमा यदि उनले राजीनामा दिने हो भने 76(2) अनुसारै केपी ओली प्रधानमन्त्री बन्छन्। यदि राजीनामा नदिएर विश्वासको मत लिने र असफल हुने हो भने राष्ट्रपति 76(3) मा जानुपर्छ र शेरबहादुर प्रधानमन्त्री बन्छन्। बरु केपी भन्दा शेरबहादुरै बनोस् भनेर प्रचण्ड यो षड्यन्त्रमा लागेका छन् भन्छन्। शेखर कोइरालाले बोली फेरिसके, गठबन्धन त बन्यो तर प्रधानमन्त्रीको विषयमा संविधान उल्लङ्घन गर्न पनि सकिँदैन, त्यहाँ के हुने हो? हुन त केपी ओलीसँग गठबन्धन गर्नुपर्छ भनेर मैले कोशीबाटै प्रयास गरे हो, त्यो अभ्यास गरे हो, तर संविधान बाधक हुने भयो, सहमति अनुसार केपी ओली प्रधानमन्त्री हुन गाह्रो छ भनेर शेखरै बोलिसक्यो, बोली फेरिसक्यो।
अब यो चाहिँ के बुझ्नुहोस् भने यो
अब भन्नुहोस् यहाँ के हो? तपाईँ कानुनविद पनि हो।
अहिलेको डिजाइन के हो भने एमालेका मानिसलाई यस मन्त्री परिषदबाट निकाल्नु थियो, कुनै निर्णय गर्नु थियो, त्यो निर्णय चाइना पुग्छ, यता त्यहाँ बहुराष्ट्रिय एजेन्ट छन् नि त्यता, कुनै पश्चिमाका छन्, कुनै चाइनिजका छन्, कुनै कोरियन छन्, कोही इन्डियन छन्। अब त्यो सूचना चाहिँ चाइनातिर नजाओस् भनेर केपीलाई बहादुरीका साथ उहाँहरूलाई प्रधानमन्त्री बनाइदिने भनेर निस्किए। केपी शर्मा ओली प्रधानमन्त्री बन्ने एक थोपो पनि सम्भावना छैन, 1% पनि छैन।
1%।
यो उनलाई निकाल्ने खेल हो। त्यो कुरो केबाट देखिन्छ भने सायद यो जुन सम्झौता गरेपछि, सही गरेपछि के अरे केपी र शेरबहादुरले, केपीले चाहिँ हात उठाउँदैछन्, यसो यसो गर्न हात मिलाउँछ नि, मिलेपछि त माथि लगेर मिलाउने चलन छ नि, शेरबहादुर हात दिँदै दिँदैन। हेर्नुहोस् है,
अनि केपी माहिर हुन् नि खेलाडी त, समकालीन राजनीतिज्ञमा सबैभन्दा माहिर, चतुर र सबैलाई खाल्डोमा हाल्न सक्ने क्षमता बोकेको केपी यहाँनिर कसरी केपी हार्काए?
अब होइन होइन, त्यो त बुझिहाल्ने होइन होइन, तपाईँ माहिर, तपाईँ अघि घिउ बेचुवा र तरवार बेचुवाको কথা थियो नि, दुइटै एकले अर्कालाई ठग्न माहिर हुन् नि। घिउ पनि सक्कली थिएन, गोबरै गोबर थियो, एक इन्च माथि लेयर मात्रै राखिदिएको थियो, टिनबारी घिउ बोकेर हिँड्यो। अर्काले पनि झिलिक्क पर्या फलामको तल टेलिक्क चल्किने काठा तरवार बोकेर हिँड्यो। एकले अर्कालाई दुइटैलाई आज चाहिँ ठग्नु पऱ्यो भनेर दुइटैको उद्देश्य के भने ठग्न हिँडे, बाटा भेट भयो। अनि घिउवालाले के भन्यो, मेरो घिउ त नकली छ, तरवारसँग साटेर यसलाई ठग्नु पऱ्यो भनौँ। तरवारवालाले पनि के सम्झ्यो भने यसको घिउ चाहिँ सक्कली रहेछ, मेरो तरवार त नक्कली हो भनेपछि साटे एकअर्का बिचमा। घिउवालाले तरवार दियो, तरवारवालाले घिउ लियो। अलि पर गएर हेरे त दुइटै ठगामा परे। जेसुकै गर्नुहोस्, जताबाट लौको काट्नुहुन्छ, कर्द तल राखेर लौको माथिबाट काट्नुहोस्, लौकैलाई चोट लाग्छ। तल लौका राखेर माथि कर्दले काट्नुहोस्, लौकैलाई चोट लाग्छ। जेसुकै गरे पनि
लौको कहिले जोगिन्न,
लौको जोगिँदैन। राम्रो गरेका छन् यी तिनजना मिलेर
जताबाट व्यवस्था हाले पनि
बलियो व्यवस्था पत्रो हुँदैछ। जता चाहिँ तपाईँको श्रीमानले त्यो भाँडो ठट्याए पनि त्यही भाँडो कुचिन्छ, श्रीमतीले लात हाने त्यो भाँडालाई पनि त्यही भाँडो कुचिन्छ, छोराले त तपाईँको त्यो छ नि उसको सिल्भरको भाँडो, त्यसलाई लात हाने पनि त्यही भाँडो कुचिन्छ। ठिकै छ, पत्रु बनाऊ न, हामीहरूलाई केही लेनदेन छैन। जब नेपाली जनताले थाहा पाउँछन् अब यो पुवाल पऱ्यो है, यो एक एकले हरेकले यसलाई पत्रु बनाउँदैछन्। पत्रु बनाएकोमा धन्यवाद जम्मैलाई।
भनेपछि प्रचण्डको दाउ के हो? केपी प्रधानमन्त्री नबनुन्, शेरबहादुर बनुन्, न त जानी जानी किन विश्वासको मत लिने समय?
यो के होइन, यो चाहिँ मैले एउटा नबुझेको के भने एक महिना बाँकी हुँदा यिनले एक महिना प्रयोग नगरेर 7-8 दिनमै जुन विश्वासको मत लिए, यसले हेर्दा चाहिँ यो एकदम स्क्रिप्ट लेखिसकेको स्क्रिप्ट हो यो। नभए उनीसित अरू 20 दिन खेल्न पाउँथे उनी।
भनेपछि 8 दिनमै लिनुको एकदम रहस्यमय।
पछाडि यो स्क्रिप्ट लेखिसकेको छ, रहस्य लेखिसकेको छ। अघि मैले भने नि के के हल्लाउने, छाती हल्लाउने कि चाक हल्लाउने थाहा छ जम्मैलाई, स्क्रिप्ट लेखिएको छ, त्यो स्क्रिप्टमा भने बाध्य छन्। र अर्को चाहिँ मलाई खतरा अहिले यो प्रचण्ड र शेरबहादुर चोईको जोइन्ट भेन्चरमा हो भने एसपीपी सम्झौता पास हुन सक्छ है नेपालमा।
प्रचण्ड र शेरबहादुर होइन नि त, शेरबहादुर र केपी हो नि।
होइन होइन, केपी यो धुँदै हुँदैन, केपीको त कुरै छोडिदिनु नि, खेलमै छैन अहिले, उसको गइसक्यो काम सक्यो।
केपी खेलमै छैनन्।
अब केपी आउट बाँके इन भएर एसपीपी सम्झौता पास हुने। र अर्को यसको सङ्केत के हो भने पश्चिमाले भारतमा पनि ठाउँ पाएन, पाकिस्तानमा पनि ठाउँ पाएन, बर्मामा पनि ठाउँ पाएन, उसको चिन घेर्ने फर्मुला। एउटा राम्रो अहिले अलिकति कमजोर धरातल भनेको नेपालै हो। र जुन रूपमा अहिले चिनको विरुद्धमा पश्चिमाहरू अमेरिकनहरू लागेका देखिन्छन्, त्यसका कारणले यहाँ कुनै पनि दिन एसपीपी सम्झौता पास गरेर अमेरिकन सेना आयो शेरबहादुर र प्रचण्डका नेतृत्वमा भनौँ भने आश्चर्य नमान्नु होला। त्यसको भोलिपल्ट फेरि चिनले चाहिँ त ट्याङ्क लिएर आउँछ नेपालमा, अनि हाम्रो हुने पालो युक्रेन हामी हुँदैछौँ। अब यसलाई जोगाउन कसरी सकिन्छ त्यहाँ मात्रै सोचौँ। यो लोकतन्त्र लुटतन्त्र यीतन्त्र एकै मतलबकै कुरा होइनन्, अब त्यो फेरि पार भइसक्यो। र यसलाई एउटै मात्रै जोगाउन सक्ने हैसियत कोही हो भने नेपालमा हाम्रो ज्यान जोगिने, तपाईँ र हामी नेपाली भन्न पाउने हो भने जम्मै सहमति भएर राजालाई ल्याउनुहोस्, यो देश जोगाउने उपाय उनीसित मात्रै छ। हिजो यिनीहरूको विदेशीको स्वार्थमा पनि मलाई जानकारी छ, हिजो राजाको प्रत्यक्ष शासनमा दुनेको एयरपोर्ट तपाईँको अमेरिकनलाई दिएको भए राजा ज्ञानेन्द्रले उनको सत्ता जाँदैन थियो।
डोल्पाको दुनै
डोल्पाको दुने उनले चिनका लागि भनेर मागेका थिएन, उनले कहाँका लागि भनेको थियो? अफगानिस्तानका लागि। त्यहाँबाट जाँदा चाहिँ अफगानिस्तानमा मेरो चाहिँ फाइटरलाई प्लेनको त्यो हाइटमा पुग्न आधी तेल सकिन्छ, त्यहाँबाट गयो भने चाहिँ म बढी आक्रमण गर्न सक्छु भनेर दुनै एयरपोर्ट मागेको थियो। तर राजाले दिएन नि यो कुरो। त्यतिखेर मोरियाटी भन्ने एउटा राजदूत थियो, काँधै हालेको थियो राजालाई।
जेम्स एफ मोरे।
उनले देशको विरुद्धमा कुनै सत्ता छोडिदिए, ल तिमी चलाऊ, तर देश र जनतालाई म धोका दिएर म सत्तामा बस्दिनँ भने। अब यिनीहरू यी त लेन्डु दर्जे हुन्, देशै बुझाएर पनि सत्तामा बस्छन्। अब नेपाली जनता कसलाई रोज्नुहुन्छ?
अब प्रधानमन्त्री को हुन्छ त तपाईँ भनेन कानुनी रूपले,
अब अहिले त अब त शेरबहादुर
अनि उनीहरूको सहमति त केपी ओली
त्यस्ता सहमति मुद्दा गर्न गए भए नि त सहमति लिएर एमालेका वकिल राखेर जिल्ला अदालतमा सहमति कार्यान्वयन गरी पाऊँ भनेर
होइन, शेरबहादुर
कागज भने त मुद्दा न हो,
होइन, रामचन्द्रले 76(2) अनुसार केपीलाई प्रधानमन्त्री नियुक्त गरे भने के हुन्छ?
म देख्दिनँ, गर्दैन सकियो नि।
अनि गरे भने के हुन्छ? कोशीको छ नि त नजिर,
त्यस्ता नजिर यहाँ उसलाई के अरे तपाईँको खिलराजलाई कसले बनायो? त्यही भयो भने भन्छ। निर्देशक को छ? यी त यी नाटक गर्ने होइनन्। अघि मैले भने नि यो उफारेको त तपाईँलाई थाहा छ नि, हाँसको शिकार गर्नु पर्यो भने पोखरीमा बसिरहेको हाँस त्यहाँ पोखरीमा हान्दाखेरि मर्दैन, पानी छैन त, डुबिहाल्छ हाँस।
अनि केपी ओलीलाई किन उफार्या त यसरी?
हाँसको शिकार गर्नु पर्यो भने पहिले ढुङ्गा हानेर हाँस उडाउनुपर्छ, अनि तलबाट छर्राले हान्नुपर्छ, अनि एकैचोटि 20वटा झर्छ। यो हाँसको शिकार हो, यो शिकार भए, शिकार भए मरुखामा हो।
केपी ओली शिकार भए, मुख मिठाको मात्रै भयो।
यी के हो भने बहुराष्ट्रिय, कोही भए फेरि भ्रम तपाईँ सिर्जना नगर्नुहोस्।
अनि
यो कोही चाइनिज पनि होइन, कोही इन्डियन पनि होइन, कोही अमेरिकन पनि होइन, यी सडकका ट्याक्सी हुन्। यी पैसा जसले दिन्छ
आजसम्म प्रचण्डको बालुवाटारको यो चाहिँ खेल यही हो।
यही हो। उसले पनि जस्तो भन्नु नि, यहाँ समस्या के छ भने एउटा उसले सङ्केत दिइसक्यो, निर्देशकको सङ्केत, स्क्रिप्ट दिएको छ नि त, जसले जे बोल्नुपर्छ शशाङ्कले त्यही बोल्नुपर्ने स्क्रिप्ट छ, शेखरले त्यही बोल्नुपर्ने स्क्रिप्ट छ।
अनि शेखर कोइरालाको बोली, शशाङ्क कोइरालाको बोली,
र अर्को एउटा सम्भावना के पनि हुन्छ भने शेखर प्रधानमन्त्री भयो भने पनि आश्चर्य नमान्नु होला, त्यो बाटोतिर पनि जान सक्छ।
उनी
तर केपी शर्मा ओली चाहिँ हुँदैन, ढुक्क हुनु होला, त्यो चाहिँ पक्का कुरो हो। किन निर्देशक मालिकले दिएको स्क्रिप्ट नै छैन, नामै छैन, स्क्रिप्ट नै नभएको हो, सर्टलिस्ट नै छैन, स्क्रिप्ट नै नभएको कसरी बोल्ने?
नामै छैन, सर्ट लिस्टमै छैन नाम। प्रचण्ड,
किनकि त्यसका लागि 12 बजे नगरेको भए नेपाली जनताले बनाउँदै होलान्। विदेशीको एजेन्ट बन्न तयार, अनि म प्रधानमन्त्री हुन्छु भनेर मालिकले नभनिकन प्रधानमन्त्री हुन्छ? अहिले कुनै सम्भावना छैन लेफ्टको
शेरबहादुर, शेरबहादुर नभए शेखर,
शेखर, तर बढी सम्भावना शेरबहादुरको सम्भावना, उसले होइन शेखरको सम्भावना बढो।
शेरबहादुर। तर शेरबहादुरले केपी ओलीसँग भएको सहमतिमा म टसको मस हुँदैन भनेर राष्ट्रपतिलाई समेत
गजब सभा भन्दै भइगयो नि त, उसले शशाङ्क शेखरले मानेन भने सिद्धिएन, गगनले मानेन भने सिद्धिएन नि, करार भने त
शेखरले यो गठबन्धन बनेर हामी खुसी भइहाल्नुपर्ने अवस्था छैन भनेर भने के।
50वटा कुरा निस्किहाल्छन् नि। हिजो प्रचण्डले आदि आदि बान के अरे केपीले प्रचण्ड आदि आदिको सम्झौता थियो होइन, कसले घाटगुट गर्ने, कहाँ जाने मुद्दा गर्न, मोदीका अरू हातमा त लाग्दैन।
यो प्रचण्डले मसँग जादुमय नम्बर छ भनेर ठुला ठुला गफ गरेपछि यस्तो भयो हो।
यो चाहिँ यस्तो के हो भने तपाईँ घर बनाउँदै हुनुहुन्छ, तिनवटा ठेकदार छन्, अनि सोध्नुहुन्छ त कतिमा बनाउँछस्, अनि अर्कालाई सोध्नुहुन्छ त कतिमा बनाउँछस्, अर्कालाई सोध्नुहुन्छ, जसले घटीमा बनाउँछ त्यसैलाई ठेका दिनुहुन्छ।
होइन, बनाइरहेको छु मैले अहिले ठ्याक्कै ठ्याक्कै यही तपाईँले भनेकै फर्मुला त्यहाँ लागु भयो हो।
ठिकै ठिकै, त्यही हो, ठिक हो। अब उनलाई पनि ठेकदार छन्, अब कुन कुन ठेकदार प्रचण्ड कतिमा बोल्छ, ढाक बडाबड हुन्छ नि।
प्रचण्ड रहिरहने सम्भावना चाहिँ कति छ?
प्रचण्डको अब काम सकियो,
रोल सक्यो, भूमिका छ यो थिएटरमा अब नाच्ने पालो, थिएटरमा नाच्ने पालो देउवाको होइन,
रोल सकियो, अब स्क्रिप्टमा छैन, फेरि आउँछ भोलि देउपाको। अहिले देउपाको भन्दा पनि शेखरको जस्तो आउँछ कि जस्तो देख्दैछु म, गन्ध त्यस्तो छ।
गन्ध त्यस्तो आउनु थियो।
लेफ्टको त कुनै सम्भावना छैन।
अनि रविको चाहिँ भूमिका के देख्नुहुन्छ त अब?
यो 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 ढटुवारे थाहा छ नि तपाईँलाई, ढटुवारे हुन्छ नि एउटा,
मुकुलले नाच्ने होइन, अब रोल त्यति हो, फाइल त खोल्छु भन्छन् त, अझै अझै खोल्छु भन्छन्।
त्यति हो, सक्यो यिनको पनि काम। फाइल त खोल्ने पहिले आफै खोले भइगयो नि सहकारीबाट, अर्का किन खोल्नु, आफ्नो हुँदा हुँदै अर्का किन खोल्नु।
अनि तपाईँको अदालतमा पनि अचम्म हुँदो रहेछ त, फैसला लेख्दाखेरि नै के लेखिएछ अस्ति हेर्नु त,
त्यो अमेरिकन अदालत भयो यहाँ पनि। त्यहाँ पनि कस्तो हुन्छ भने त्यहाँ अहिलेको छ नि ट्रम्पवाला कन्जर्भेटिभ र अथवा अर्को डेमोक्रेट रहेछन्।
एउटाले एउटा
जो जो न्यायाधीश कन्जर्भेटिभले नियुक्ति गर्यो कन्जर्भेटिभका फैसला गरे, जो जो न्यायाधीशले डेमोक्रेटले नियुक्ति गर्यो डेमोक्रेटले फैसला गरे।
ठ्याक्कै।
ठ्याक्कै यहाँ पनि जसले नियुक्ति गर्छ त्यही बमोजिमको फैसला।
भनेपछि अब अन्तिममा छु, रविको भूमिका ढटुवारे, शेरबहादुर
यो रफु ढटुवारे पनि भन्न नभनौँ न, रफुदार हुन्छ नि एउटा।
अनि
केपी कहाँ गयो ती रफुदार भरो
शेरबहादुर नर्तकी भइए होइन,
भइगयो, यी रफुदार हुन्छ नि।
अनि केपी,
केपी त अब तपाईँको उस यी तिनवटा प्लेयर भयो नि त।
अनि शिखण्डी, अनि प्रचण्डको भूमिका के हुन्छ नेपालको राजनीति?
अब यी चाहिँ शिखण्डी, अब त्यो पनि उयो हो शिखण्डी।
अब यसरी चलाए देश चाहिँ के हुन्छ?
अब के गर्नु त, जसले मर्नुभयो, जसले यो लोकतन्त्रको सुरुवात गर्नुभयो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष भनेर लाउनु भयो। अब तपाईँहरूले के गर्नुहोस् भने पम्फा भुसार र चार्ल्स मेन्डिजको फोटो राखेर के गर्नुहोस् भने चम्चामा तातो पानी तताउनुहोस् अनि त्यहाँ डुबेर मर्नुहोस्।
डुबेर मर्नु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।